नमस्कार, स्वागत छ तपाईहरुलाई युट्युब च्यानलमा। र यस युट्युब च्यानल मार्फत तपाईहरुले म्याथमेटिकली ट्रिक्स र टिप्सका कुरा सँगसँगै म्याथमेटिकली पजलका कुराहरू पनि सिक्न, जान्न र हेर्ने मौका पाउनुहुन्छ, जसले गर्दा आज फेरि पनि हामीले चाहिँ यसमा चाहिँ पजलका कुरा लिएर आएका छौँ, जसमा एउटा पजल छ, बडा गजब लाग्छ। सुरु सुरुमा मैले हेर्दा पनि बडा रमाइलो लागेको थियो र मैले पनि एकदमै मेहनत पश्चात चाहिँ, केही मेहनत पश्चात चाहिँ बल्ल बल्ल मैले पनि यसको निष्कर्ष निकालेँ। र यो फेरि पनि यदि बुझ्नु भएन भनेदेखि चाहिँ एकचोटि फेरि सर गरेर सुरुबाट हेर्नुभयो भनेदेखि पक्कै पनि बुझ्न सक्नुहुन्छ र धेरै गाह्रो पनि छैन। एकचोटि हेरौँ मैले सरसर्ती कन्डिसन के छ, प्रश्न के छ, पजल के हो भन्ने कुरो जानकारी दिउँ। युधिष्ठिर जिउँदै स्वर्ग जाने क्रममा बिचमा युधिष्ठिरको परीक्षा लिइन्छ, जसमा स्वर्ग जानको लागि एउटा दोबाटो आउँछ, जुन एउटा स्वर्गतिर जान्छ भने अर्को नर्कतिर जान्छ। दुवै बाटोमा एक एकजना द्वारपाल बसेका हुन्छन्, जसमा एउटाले सधैँ साँचो बोल्छ र अर्कोले सधैँ झुटो बोल्छ। तर युधिष्ठिरलाई कसले साँचो बोल्छ र कसले झुटो बोल्छ थाहा छैन र उसले एउटा मात्र प्रश्न एकजनालाई मात्र सोध्न सक्छ भने कुन जुक्तिले के प्रश्न कसलाई गरे ऊ स्वर्ग जान सक्छ र युधिष्ठिर अन्तमा स्वर्ग पनि जान्छ। यो हाम्रो महाभारतको कुरो हो। युधिष्ठिर मात्रै स्वर्ग जान्छ, जसमा पाँच पाण्डव, द्रौपदी र एकजना कुकुर गइराखेको हुन्छ भने कुकुर र युधिष्ठिर स्वर्ग जाने हुन्छ, स्वर्ग पुग्छ र त्यो कुकुर चाहिँ फेरि यमराज हुन्छ। र यहाँनिर त्यो कन्डिसन अलिकति जोडिदिएको छु मैले, युधिष्ठिर नाम राख्दैछु, पात्र राख्दैछु। र यसमा युधिष्ठिर अन्तमा एक्लै हुन्छ र युधिष्ठिर जाने क्रममा एउटा बाटो स्वर्गतिर जान्छ, अर्को बाटो नर्कतिर जान्छ। अब युधिष्ठिरको यहाँ परीक्षा लिन्छ र यो परीक्षामा दुईटा दो बाटो आइसकेपछि एउटा स्वर्ग जाने बाटो हो, एउटा नर्क जाने बाटो हो। र कन्डिसन के छ भनेदेखि एउटा द्वारपालले सधैँ साँचो बोल्छ, एउटाले सधैँ झुटो बोल्छ। अब यसले साँचो बोल्छ कि यसले साँचो बोल्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन, युधिष्ठिरलाई पनि थाहा छैन। र युधिष्ठिरले एउटा जुक्ति निकाल्छ, एउटा बुद्धि निकाल्छ, जसले गर्दाखेरि प्रश्न एउटा यस्तो खालको प्रश्न निर्माण गर्छ कि एक पटकमा एकजनालाई मात्रै सोध्न सक्छ। त्यसैले प्रश्न चाहिँ युधिष्ठिरले यस्तो खालको बनाउँछ कि एउटालाई मात्रै सोध्छ र राइट एन्सर निकाल्छ र उसले त्यो राइट एन्सर मार्फत उसले त्यो बाटो नै चुज गरेर ऊ स्वर्ग जान सफल हुन्छ। तर कस्तो प्रश्न निकाल्छ त? यहाँ प्रश्नको भूमिका मुख्य हुन्छ। कसले एन्सर के दिन्छ देखि खासै महत्त्वपूर्ण छैन, तर के प्रश्न गर्छ त्यो महत्त्वपूर्ण छ। अब हेरौँ कस्तो प्रश्न गऱ्यो भने सजिलो हुन्छ त भन्दाखेरि यसलाई नलम्ब्याइकन एकदमै छोटो एउटा प्रश्न मात्रै गर्छौँ। त्यो प्रश्न मात्रै यहाँ गर्ने बित्तिकै हाम्रो यो पजल सल्भ हुन्छ। र के गर्छ त प्रश्न युधिष्ठिरले यहाँ गएर यसलाई के सोध्ने अथवा यसलाई सोध्यो भने के सोध्ने? मानौँ सपोज गरौँ, बुझ्नको लागि सजिलो, म सपोज गर्छु यसले सधैँ साँचो बोल्छ, साँचो बोल्ने मान्छे हो यो। सपोज गरेको छ हामी इजीको लागि। युधिष्ठिरले पनि यो प्रश्न निकाल्ने बेलामा यस्तै खालको सपोज गरेको थियो, यसले झुटो बोल्छ, झुटो बोल्ने मान्छे हो यो, सपोज गरौँ। सपोज गरिसकेपछि अब युधिष्ठिरले यसलाई गएर सोध्छ कि यसलाई सोध्यो भने यसले एन्सर के दिन्छ भनेर पहिले जुक्ति निकाल्छ। कसरी त? यसलाई यदि युधिष्ठिरले सोध्यो भनेदेखि यसले त के भनिदिन्छ, यदि यो स्वर्ग हो, सपोज गरौँ यो स्वर्ग हो, यो नर्क हो भने के भनिदिन्छ? यसलाई सोधेर युधिष्ठिरले सोध्न गयो भने यसलाई नर्क भनिदिन्छ, यसलाई स्वर्ग भनिदिन्छ, किनभने यसो झुटो बोल्ने मानिन्छ। यसलाई नर्क भनिदिन्छ, यसलाई स्वर्ग भनिदिन्छ। अब यसलाई सोध्न युधिष्ठिरले झुकेर गइहाल्यो भनेदेखि यसलाई स्वर्ग भनिदिन्छ, यसलाई नर्क भनिदिन्छ, यसले त साँचो भनिदिन्छ। तर कसले साँचो बोल्छ कसले झुटो बोल्छ थाहा नै नभइसकेपछि कसरी सोध्ने? 50-50% चान्स म्याथमेटिकली हेर्ने भनेदेखि। त्यसैले अब यसमा चाहिँ यसरी अन्दाजी हामीले 50% चान्स छ भनेर गर्नु मिल्दैन, हाम्रो चान्स 100% बनाउनुपर्छ। त्यसको लागि जुक्ति निर्माण गर्नुपर्छ। युधिष्ठिरले त्यही जुक्ति निर्माण गर्छ। यसले यसलाई प्रश्न सोध्छ, तर उत्तर यसले के दिन्छ भनेर सोध्छ है। हेर्नु है कसरी गर्छ। यसले गएर यसलाई सोध्छ, यसलाई यो प्रश्न सोध्छ कि स्वर्ग र नर्क जाने बाटो कुन हो भनेर सोध्दैन। यसले के सोध्छ भने यदि मैले यो मान्छेलाई, यो द्वारपाललाई, यसलाई सोध्छ, सोध्न चाहिँ यसलाई सोध्छ, के सोध्छ? यदि मैले त्यसलाई गएर, यसलाई गएर स्वर्ग जाने बाटो कुन हो भनेर सोध्यो भनेदेखि के भन्छ भनेर सोध्छ। र यसले के भनिदिन्छ, यसलाई त थाहा छ, यो दुईटालाई थाहा छ, यसले साँचो बोल्छ कि यसले झुटो बोल्छ भन्ने कुरो यो दुईटालाई थाहा छ आकाशमा। र यसले के भन्छ, यसलाई त यो साँचो बोल्ने मान्छे, यसले के भन्छ भने यसले त उल्टो बोलिदिन्छ। त्यसैले यसले के भन्छ भने यसलाई चाहिँ त्यसले नर्क भनिदिन्छ, नर्क। यदि युधिष्ठिरले यसलाई के सोध्यो अरे, एकचोटि राम्रोसँग ध्यान दिनु, यही हो एकदमै ध्यान दिनुपर्ने कुरो। यदि युधिष्ठिरले यसलाई गएर प्रश्न सोध्छ, प्रश्न के सोध्छ भने यदि मैले यो मानिसलाई गएर, यो द्वारपाललाई गएर न स्वर्ग जाने बाटो कुन हो भनेर सोध्यो भने यसले के भन्छ भनेर यसलाई प्रश्न गर्छ। र यसलाई थाहा छ यसले झुटो बोल्छ, झुटो बोल्छ भने यो त स्वर्ग जाने बाटो हो, स्वर्ग जाने बाटो हो भनेदेखि यसले के भनिदिन्छ? नर्क भनिदिन्छ। अनि यसलाई के भनिदिन्छ? स्वर्ग भनिदिन्छ। नर्कलाई स्वर्ग, स्वर्गलाई नर्क भनिदिन्छ, उल्टो भनिदिन्छ। अब त्यसपछि युधिष्ठिरले चुज गर्छ, तर यतिकै चुज गर्न पाइन्न। फेरि यो क्वेसन यसलाई सोध्नको ठाउँमा यसलाई पनि त सोध्न सक्छ। त युधिष्ठिरले फेरि जुक्ति निकाल्छ, यसलाई सोध्छ। त यसलाई सोद्धाखेरि फेरि यसले के गर्छ भनेदेखि त्यही क्वेसन यसलाई रिपिट गर्छ। यसलाई यही क्वेसन रिपिट गर्दाखेरि यदि मैले युधिष्ठिरले यो द्वारपाललाई सोध्छ, यदि मैले यो मान्छेलाई स्वर्ग जाने बाटो कुन हो भनेर सोध्यो भनेदेखि यसले के भन्छ त भनेर यसलाई सोध्छ। यसलाई सोधिसकेपछि यसले के भनिदिन्छ भने यसको त झुटो बोल्ने बानी छ, अब यसले त साँचो बोल्छ, यसलाई त स्वर्गै भनिदिन्छ, तर यसले उल्टो बताइदिन्छ किनभने यसको झुटो बोल्ने बानी छ। र यसलाई के भनिदिन्छ? नर्कै भनिदिन्छ, नर्क भनिदिन्छ। र यसलाई के भनिदिन्छ? यसले के भन्छ भनिदिन्छ? नर्क भनिदिन्छ, किनभने यसको त झुटो बोल्ने बानी छ, यसले त साँचो बोल्छ, तर यसले साँचो बोल्छ भनेर यसलाई थाहा छ, त्यसैले यसले चाहिँ के भनिदिन्छ भने नर्क भनिदिन्छ। किन नर्क भनिदिन्छ? यसको झुटो बोल्ने बानी छ। अब यसलाई चाहिँ के भनिदिन्छ भनेर यसलाई सोध्यो भने यसलाई चाहिँ के भन्छ भनेदेखि यसले चाहिँ भन्नु चाहिँ यसलाई नर्क भनिदिन्छ, तर यसको त झुटो बोल्ने बानीले यसलाई के भनिदिन्छ? स्वर्ग भनिदिन्छ। अर्थात् त्यो क्वेसन यसलाई सोधे पनि नर्क नर्क नै एन्सर आइरहेछ, यसलाई सोधे पनि स्वर्ग स्वर्ग एन्सर आएको छ। अर्थात् स्वर्ग जाने भन्ने बाटो स्वर्ग जाने नर्क जान्छ, नर्क जान्छ भन्ने बाटो चाहिँ स्वर्ग जान्छ भनेर जुक्ति निकाल्छ र यहाँ युधिष्ठिर यसरी स्वर्ग जान सफल हुन्छ। र यसरी बुझिएन भनेदेखि यसलाई ठ्याक्कै यो क्वेसनमै महत्त्वपूर्ण छ है। प्रश्न यसलाई सोध्ने, तर के सोध्ने? यसले के भन्छ भनेर सोध्ने। प्रश्न यसलाई सोध्यो भनेदेखि फेरि यसलाई प्रश्न के सोध्ने? यसले के भन्छ, यसले यो बाटो कहाँ जान्छ भनेर भन्दाखेरि के भन्छ भनेर सोध्ने हो। यो मात्रै महत्त्वपूर्ण छ। यो मात्रै बुझ्यो भनेदेखि चाहिँ हाम्रो यो पजल सल्भ भयो। यदि बुझेन भनेदेखि यसलाई अलिकति ब्याक गर्नुहोस् अनि फेरि हेर्नुहोस्, पक्कै पनि बुझिन्छ। हस्, धन्यवाद, नमस्कार।